नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाले गति लिएको छ, ऊ अब अघि बढेको छ। जनताको राय सुझाव सङ्कलन गर्नको लागि पहिलो मस्यौदा लिएर जाने भनेर पनि उसले कार्यतालिका पारित गरेको छ। तर यसो गर्दाखेरि संविधान सभाले विरोधको सामना गर्नु परेको छ। त्यही हलभित्र एकातर्फ एउटा कुनामा नाराबाजी, अर्को कुरामा यसलाई अनुमोदन गर्नुपर्छ भन्ने थपडी, यस खालको गतिविधि अहिले संविधान सभामा नौलो हुन छाडेको छ। किनभने हरेक दिन यस खालको गतिविधि भइरहेको छ। बाहिरको विरोध फरक खालको विरोध हो, भित्रको विरोध अब कति थेग्न सकिने खालको रहेको छ। यसले संविधान जारी होला, कार्यान्वयन गर्नको लागि कति सहज वातावरण बनाउन सक्छ। र राजनीतिक दलहरूको बिचमा जुन 16 बुँदे सम्झौता भयो, यो 16 बुँदे सम्झौतापछि राजनीति अघि बढ्नको लागि केवल यो संविधान निर्माण गर्नको लागि एउटा सहज वातावरण बनिरहेको मात्रै छ वा अरू वातावरण पनि यसले सङ्लो बनाउँदैछ? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ प्रदीप नेपाल। स्वागत छ यहाँलाई।
नमस्कार।
त्यो संविधान सभाको विरोध अनि एकातर्फ ताली, अर्कोतर्फ नाराबाजी, त्यो हेर्दाखेरि के आउँछ मनमा तपाईँको?
यो के हुन्छ भने हाम्रो संविधान सभाका धेरै सदस्य, अधिकांश सदस्यहरूको चाहिँ चेतनाको लेभल र बौद्धिकता चाहिँ छैन रहेछ भन्ने मैले निष्कर्ष निकालेको छु।
बौद्धिकता।
बौद्धिकता पनि चेतनाको लेभल पनि, किनभने बाबा यो त पहिलो मस्यौदा हो। यस्ता उनीहरूले चाह्यो भने यस्ता 100वटा मस्यौदा खारिज गरिदिन सक्छन् नि। अब पहिलो मस्यौदालाई नै बहिष्कार गर्ने, च्यात्ने मान्छे किन त्यहाँ बसिरहनु? चुप लाएर निस्केर अलिअलि राज्यकोष बचाइदियो भने त बहिष्कार गरेपछि त बाहिर निस्केर हिँड्ने हुन्थ्यो। र यो हाम्रो चाहिँ कस्तो भयो भने कहाँबाट सिक्यौँ, सायद भारतबाट होला, धेरै हामीले नजिकबाट सिक्यौँ होला। अहिले चाहिँ मलाई लाज त लाग्दैन, म सिधै भन्न सक्ने ठाउँमा छु होइन। जे गरेका छन् संविधान सभाभित्र गलत गरेका छन्। यो गरेर उनीहरू चाहिँ कस्तो भने जनमतलाई प्रभावित पार्छु भन्ने पनि होला उनीहरूको दाउ। तर जसले विरोध गरिरहेछ तिनीहरूको जनमत चाहिँ खस्किँदो छ,
त्यो भनेको यो विरोध चाहिँ नि सुहाउँदो भएन,
बेकार हो। त्यो त उनीहरूलाई नै त्यसले घाटा पुर्याइरहेछ
तर पहिलो मस्यौदा आएको छ, त्यसमा बहस भयो एक चरण 5 दिनको, त्यसपछि राय सुझाव सङ्कलन गर्न जाने भनेर तालिका पनि अब तय भयो। यति बेला पनि आफ्नो मत दर्ज गरिएन भनेदेखि त
होइन। यस्तो हुन्छ नि, जिन्दाबाद र मुर्दाबाद गरेर मत दर्ज हुँदैन। वेल घेरेर पनि यो चाहिँ उनीहरूले संसदीय पारा ल्याए यहाँ। यो संविधान सभा भन्ने बिर्स्यो कि संविधान सभामा त आफ्नो कुरो राख्ने हो, सबैले राख्ने हो। हाम्रो यो दलगत मत अथवा यो मेरो व्यक्तिगत मत भनेर राख्नुपर्ने हो। र हामी पनि संविधान लिएर मस्यौदा लिएर हामी जनतामा जान्छौँ भन्नुपर्ने हो। माने विरोध सकारात्मक हुनुपर्ने हो। उनीहरूको चाहिँ कस्तो अलिक ध्वंसात्मक विरोध हो।
मत राखेर अघि बढ्नु पर्थ्यो भन्ने तपाईँको भनाइ, बहिष्कार गरे पनि त त्यो प्रक्रियामा भागी ल्यायो नि।
अनि यसमा प्रक्रिया भाग लिने बहिष्कार गरेपछि अब सिद्धिहाल्यो नि। यो संविधान मस्यौदै हामी बहिष्कार गर्छौँ भनेपछि त्यो प्रक्रियामा त नामले होला, सुभाष नेमाङले भन्नु होला भोलि यो पनि विरोध गर्नु पनि सहभागिता हो, बहिष्कार गर्नु पनि सहभागिता हो भन्नु होला सुभाष नेमाङले। तर सामान्य सिद्धान्तमा भने जब त संविधानको मस्यौदै बहिष्कार गर्नुहुन्छ भने कसरी तपाईँ संविधान सभामा बस्न सक्नुहुन्छ? तपाईँको नैतिकताले कसरी बस्न दिन्छ?
तपाईँले हेर्दाखेरि चाहिँ अब उहाँहरू त्यहाँभित्र बसेर अहिले हरेक दिन त्यहाँ नारा जुलुस विरोध भनौँ न होइन गरिराख्नु भएको छ, त्यसको कति अर्थ छ त? अब
त्यसको केही पनि अर्थै छैन। यो कस्तो भने हुन त अब नेताहरू हुन् हाम्रा होइन, मलाई नेताहरूप्रति पनि त्यति विश्वास त छैन, तर यो चाहिँ काग कराउँदै गर्छ पिना सुक्दै गर्छ नै हुन्छ, हुनुपर्छ,
विरोध जुलुस भइरहन्छ यस्तो।
भइरहोस् होइन। भोलि बाहिर गएपछि पनि मान्छे त
तर चाहिँ अप्ठ्यारो एउटा के छ भने त्यो जुन अहिले एउटा कुनामा विरोध भएको छ ठिक छ कि, तर त्यो एउटा हाम्रो देशको भूगोलको हिसाबले गर्ने हो भने एउटा तराई, हाम्रो मधेस, उहाँहरू तराई मधेस जुन भनिन्छ त्यो सेक्टरको विरोध छ नि त। फेरि एउटा क्षेत्रले नै विरोध गरेपछि त
होइन, केही सेक्टर छैन होइन। उहाँहरूले कति मत ल्याउनु हेर्नु, मतको आधारमा हेर्ने हो। जो अहिले विरोध गरिरहेछन्, 4 दल हुन्छ, 3 दल हुन्छ, यस्तै यस्तै भइरहेछ होइन, उहाँहरूको मत र त्यसको पक्षधर मतमा त पक्षधर मतले तराईमा पनि जितेको छ नि त। तपाईँले जनमत सङ्ग्रहमा जानुभयो भने, तराईमै जनमत सङ्ग्रहमा जानुभयो भने पनि यो मस्यौदाको चाहिँ विरोध गर्न हुँदैन भन्ने नै मत पाउनुहुन्छ। हिजोको हेर्ने हो भने
तर अहिले जो दलले विरोध गरेका छन् तिनीहरूको कम्पोजिसन, तिनीहरूको बनोट हेर्ने हो भनेदेखि अहिले पाँचौँ दल भएर आएको होइन, सङ्घीय समाजवादी र फोरम मिलेको एउटा आदिवासी जनजाति र मधेसी मिलेको एउटा दल, अरू विशुद्ध क्षेत्रीय राजनीति मधेसी राजनीति गरेका दल भनेको हामीले कतै तिनीहरूलाई बहिष्करणमा त पार्दै छैनौँ, बहुमतले अल्पमत भनेर कतै पेल्दै त छैन।
हेर्नुहोस् प्रकाशजी, म चाहिँ नि यो दुई तिनवटा कुरा म मन पराउँदिनँ कि जस्तो यो समावेशी समानुपातिक भनेको चाहिँ योग्यताको तिरस्कार हो। योग्य मान्छेहरूलाई बाहिर फ्यालेर अयोग्यलाई भित्राउने हो। अब तपाईँले मधेसी दल भन्नुभयो भने मधेसवादी भन्छ, गलत हो, मधेसी दल नै हुन् तिनीहरू। मधेसी दलको नेपालप्रति कुनै जिम्मेवारी छ कि छैन
किन नहुनु?
त्यो देखिनु पऱ्यो नि त। यही संविधान सभामा देखिनु पऱ्यो नि, सडकमा भाषण गरेर देखिँदैन कि त्यो
अब त्यसो भए उहाँहरूले भनेको कुरालाई ख्याल गरौँ नि त।
होइन।
उहाँहरूले भनेको कुरा त्यसो हो भनेदेखि संविधान जारी गर्ने, त्यसमा हाम्रो विमति छैन, मस्यौदा आयो विमति पनि छैन, तर त्यो आउँदाखेरि चाहिँ
कहाँ विमति छैन, मस्यौदा च्यात्नुभयो उहाँहरूले होइन।
पूर्ण भएन भनेर च्याप्नु भयो नि।
त्यो अब पढ्दै नपढिकन पूर्ण र अपूर्ण हुन्छ। अपूर्ण त कति छ कति मलाई भन्नु हो भने त्यो सिँगै मैले भए म एक्लै सिँगै रिड्राफ्ट गर्छु कि। असन्तुष्टि यति धेरै छन्, तपाईँहरूले नै भन्नुहोस् न, त्यसले त यो सञ्चार माध्यम चलाउँछ त्यो मस्यौदाले? तपाईँ आफै भन्नुहोस्। तर त च्यात्न त जानुभएको छैन, लडाइँ लडिरहनु भएको छ।
हो,
यसलाई यो पहिले मस्यौदामा जे थियो भने अन्तरिम संविधानमा जे हो त्यही राख भनिरहनु भएको छ नि।
अन्तरिम संविधानमा
तपाईँहरूले हामी संविधान सभा बहिष्कार गर्छौँ, हामी लाइभ कास्ट गर्दैन त भन्नुभएको छैन।
छैन।
कुरो मैले त्यति मात्रै भन्न खोजेको। महिलाहरूले पनि बहिष्कार यो संविधान हामीलाई चाहिँदैन भनेको छैन नि। लडाइँमा धेरै छन्, खालि यो तराईको 12-13 जना 15 जना सभासद मात्रै लडाइँमा छैनन् कि, ठुलो समुदाय लडाइँमा छ। तर उनीहरू सबैले गर्ने त्यसलाई सकारात्मक ढङ्गले लिएर त्यसमा त्रुटिहरू हटाउँदै जाने र अन्तिममा केही लागेन भने केही कुराहरू पछि संशोधन गर्न सकिन्छ भन्ने विश्वासले अगाडि बढ्ने हो।
संशोधन होइन, एक थरीले चाहिँ के भने मैले पढेँ सुने पनि पुनर्लेखनै गर्नुपर्छ यो मस्यौदाको त,
होइन, म पनि मैले भने नि त, मै पनि मलाई तपाईँले के के छ लु काट भन्नु हो भने 28-29वटा कुरा मै काटिदिन्छु, अहिले नै काटिदिन्छु बुँदाहरू।
त्यो मस्यौदामा रहेका बुँदाहरूमध्ये
त्यो चाहिँ समाधान होइन कि
भनेको असन्तुष्टि छ सबैको छ, तर व्यक्त गर्ने तरिका भएन भन्ने तपाईँको भनाइ।
भएन। अब तपाईँहरूले गर्नुपर्ने, म पनि त्यही संसारकै मान्छे हो, मैले अस्ति लेखेँ पनि होइन, फेरि पनि लेख्छु कडै।
अब हो नि, हो नि।
हामीले गर्ने भनेको के भने यो संविधान सभा चलाउन पाइँदैन, यो चाहिँ स्वतन्त्रताको विरोधी भयो, नागरिक स्वतन्त्रतालाई असम्मान गर्यो भन्ने हक त हामीसित छ नि। तर त्यो गरेर त संविधान झन् बन्दैन, झन् नबनाउने हो भने त्यता लागौँ, होइन भनेदेखि हाम्रो यी कुराहरूलाई सम्बोधन गरेनौँ भने भोलि पनि आन्दोलन जारी हुन्छ र कतै यस्तो नहोस् कि यो संविधान अलपत्र परोस्। जाने त्यसरी नै विरोध गर्ने, सकारात्मक ढङ्गले अगाडि बढ्ने कोसिस गर्ने, किनभने त 8 वर्षको उपज हो क्या यो। त्यो चाहिँ उनीहरूले हेर्दै हेर्दैनन्, त्यो हेर्नुपर्छ।
अब 8 वर्षको उपज हो, यसलाई ठुलो मान्नुपर्छ, किनभने अघिल्लो चोटि त हामीले मस्यौदा पनि बनाउन सकेका थिएनौँ, अहिले यो ठुलो उपलब्धि भयो, यसलाई मानौँ।
थिएन
तर यो मानिसरहँदाखेरि पनि अब सर्वोच्च अदालतले पनि अन्तरिम आदेश दियो पूर्ण संविधान जारी गर भनेर, अन्तरिम संविधानको धारा कोट गरेर भन्यो, उहाँहरूले पनि भन्यो पूर्ण संविधान जारी गरौँ भनेर, अन्यथा लिनुपर्छ र यसलाई।
होइन यस्तो कि यो म अब यहाँ बोल्न मिल्दैन, पछि एक्लै भनौँला। म अदालतबाट सधैँ पीडित मान्छे हो कि, अन्याय पीडित भनेको चाहिँ उसले फैसला गरेर मैले त्यसलाई अस्वीकार गरे होइन कि, यति मेरो विरुद्धमा यति धेरै अपराध गरेको छ अदालतले बोल्नै मिल्दैन। म त्यो 52को फैसलापछि के भन्छ नि ड्यामिएको मान्छे हुँ। 145 रुपियाँ मैले मानहानि भनेर तिरेको छु, जब मैले केही पनि गरेकै छैन। त्यो फैसला गलत हो भनेर एउटा आर्टिकल लेख्दाखेरि अदालतको मानहानि गरेको हुनाले भनेर 145 रुपियाँ लाग्यो कि त्यति निरङ्कुश अदालत छ, अहिले पनि त्यो छ। अब त्यो यही भन्यो भने अहिलेको त्यो सूचना के भन्ने छ नि, त्यसले के गर्छ भन्नु त मलाई? सुरु सुरु लगेर कहाँ हनुमान ढोकातिर कहाँ थुन्छ,
कहाँ कुन भत्क्या छैन।
नबतेको ठाउँमा त राखेको छ। त्यसै हुनाले यस्तो नि, अदालतले पनि आफ्नो ठाउँ छोड्नु हुँदैन।
त्यसो हो भनेदेखि चाहिँ एकचोटि माओवादीले कुरा उठाएको थियो नि होइन, अदालत स्वतन्त्र हो तर यो संसदको नियन्त्रणमा रहनुपर्छ भन्ने
त्यो होइन, त्यो गलत हो, गलत हो प्रकाशजी। त्यो स्वतन्त्र भने किन संसदको मातहत, कि संसदको मातहत हुनु पर्यो? हामी जब शक्ति पृथकीकरणको सिद्धान्त स्वीकार्छौँ भने त्यसले पनि सुध्रिनु पर्यो कि सचिनु पर्यो। जस्तो अहिले अदालतप्रति कसैको सम्मान छैन, यो न्यायाधीशज्यूहरूले पनि बुझे हुन्छ। अब बारकै सम्मान छैन, पूर्व न्यायाधीशहरूकै सम्मान छैन
भन्न चाहिँ सम्मानित न्यायालय भन्ने होइन, शब्द मात्रै।
भन्न चाहिँ हामी हो नि त होसियार भएको कि श्रीमान र सम्मानित न्यायालय भने चाहिँ होसियार भएको कि भोलि कहाँ प्याट्टा हिर्काइदिइहाल्छ भनेर। तर त्यो सम्मान त भित्र आउनुपर्छ नि त, भित्रदेखि।
त्यस भएदेखि त्यो सम्मान आर्जन गर्ने त उसको आफ्नो पर्फर्मेन्सबाटै हो।
त्यही
अहिलेको त्यो अन्तरिम आदेशले चाहिँ उसले इज्जत कमाएन भन्ने लाग्छ तपाईँलाई?
कमाएन उसको त्यो उसको अधिकार क्षेत्रै होइन त्यो, बाहिर गयो कि।
कमाएन, तर उसले अन्तरिम संविधानको एउटा धारा देखाइदिएन हो राजनीतिक कर्मीहरूलाई
अनि धारा देखाए पनि तपाईँ एउटा कुरा के भन्नुहोस् भने धारा देखाए पनि नि त्यो त चार राजनीतिक दलको सहमति हो नि।
हो।
अनि त्यो सहमति लागू गरेर नगर भन्नुहुन्छ, व्यक्तिको आर्टिकललाई चाहिँ फैसला दिन मिल्छ? त्यो संविधान सभामा पेस भएर दलहरूले त्यसमा छलफल गरुन्जेलसम्म उसले केही गर्न पाउँदैन।
यो अवस्था कहाँबाट आयो भने नि अदालतले यो पहिलोचोटि यस्तो फैसला गरे त होइन।
होइन,
एकचोटि उसले के गरिदियो भन्दाखेरि अब तिमीले म्याद नथप्नु भन्यो र त्यो संविधान सभा बित्यो, विघटन भयो।
बस विघटन भयो।
त्यसपछि हामीले त्यही अदालतको प्रधान न्यायाधीशलाई ल्याएर सरकार प्रमुख बनायौँ, चुनाव गरायौँ, अहिले यो ठाउँसम्म आइपुगेको छ संविधान सभा। त्यसपछि त त्यहीँदेखि गलत भएर रहेछ नि।
होइन, यो म चाहिँ तपाईँहरूलाई अप्ठ्यारो नपरोस्, हाम्रो अदालत सर्वोच्च अदालतले 52 सालदेखि राजनीति गर्न थालेको छ कि। 52 साल भदौ 12 गतेको
प्रधानमन्त्रीको अधिकार हो कि होइन संसद विघटन गर्ने भन्ने सवालमा नै
होइन भन्ने त्यहाँदेखि नै त्यो आएको छ। र उहाँहरूले के बुझ्नुपर्छ भने उहाँहरूले 52 साल भदौ 12 गते गरेको फैसलाले दोस्रो प्रतिनिधि सभालाई सबभन्दा खत्तम बनाइदियो। सुरा सुन्दरी, ब्याङ्कक, सिङ्गापुर भ्रमण त्यहीँबाट सुरु भएको न हो। अनि त्यसपछि उनी बेला बेला बेलामा घुच्च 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 त्यो अलिकति अलिक पश्चगामी जस्तो छ। धेरै पहिले नै हामीले आमाको नाममा नागरिकता दिनुपर्छ भनेर अभियान चलाएका छौँ र अलिक दबाब दियो भने हुँदै दिएका पनि छन्, त्यो जहिले पनि त्यसको विरुद्धमा जान्छ। त्यसै हुनाले उसको क्षेत्र भनेको बनेको संविधानको आधारमा फैसला दिने हो। संविधान कस्तो बन्छ भनेर त राय पनि दिन पाउँदैन। उसले आफ्नो अधिकार के अरे आफ्नो चाहिँ शक्ति पृथकीकरण सिद्धान्तको आधारमा अदालत स्वतन्त्र हुनुपर्छ, त्यो उसको जायज भनाइ हो। अब अरू यहाँ हामीले पनि होइन त्यो अदालत धेरै रिस उठायो त्यसलाई हालिदिउँ यहाँ संसदभित्र भन्न पाइँदैन। तर सबैले आफ्नो संसद संसदको काम गरोस्, सरकार सरकारको काम गरोस्, अदालत
उसले राय पनि दिन पाउँदैन।
राय त दिन पाउँछ तर उसको आदेश चाहिँ दिन पाउँदैन कि।
उसले उसँग सम्बन्धित विषय संवैधानिक अदालतको सवालमा उसले जुन
होइन पाउँछ, पायो दियो ठिकै छ, त्यो म त्यसमा विरोध गर्दिनँ, चाहिँदैन भनेर भन्छ भने ठिकै छ।
त्यो ठिकै छ,
होइन तपाईँ पत्रकार महासङ्घले नै हो तपाईँहरूको कानुन बनाउनु हो नि त, अथवा होइन म कानुनै भन्छु, आचार संहिता भने कानुनै हो नि त सबै भाषामा भन्यो भने कि त्योभन्दा पर गएर प्रेस काउन्सिल हो, अरूको त अधिकार छैन नि त।
आचार संहिता हो, सरकार बनाउँछु भन्छ।
अब त्यो त्यही त म भन्दैछु, त्यो क्षेत्रमा उसले हातै हाल्दैन। उसैले भनेको छ नि तिनवटा अङ्ग, चौथो नागरिकको वकालत गर्ने चौथो अङ्ग, त्यही भन्ने होइन, सञ्चारले त्यति भन्ने छ। त्यसो भनिसकेपछि नेपाल पत्रकार महासङ्घले आफ्नो बारेमा सबै उठाउनु पाउँछ, अरू उठाउँदा त्यो महासङ्घ हुन पाउँदैन, नागरिक हुन्छ कि। महेन्द्र विष्टले अध्यक्षको तर्फबाट यी बुँदाहरू खारेज गर्न गरियोस् भन्न त पाइँदैन। यही संसारमा मात्रै उहाँ अध्यक्ष हुनुहुन्छ, संसारबाट बाहिर जानु बित्तिकै उहाँ नागरिक हुन्छ, नागरिक प्रतिक्रिया दिनुपर्छ।
अदालतको पनि त्यही हो।
त्यही हो,
त्यसमा उसले राजनीति गर्यो।
गर्यो, मजाले गरिरहेको छ।
दलहरूले, सरकारले, संविधान सभाले अस्तिको त्यो अन्तरिम फैसलालाई मान्नको लागि बाध्य छन् कि छैनन्? अब त्यसो गर्दाखेरि फेरि अदालतको अवमूल्यन भएन।
छैन होइन, यसो हुन्छ, अदालतले फैसला गर्नु अगाडि आफ्नो बारेमा सोच्नु पऱ्यो कि।
मैले यसो फैसला गर्नुहुन्छ कि हुँदैन। अनि ऊ चाहिँ एकदम जे पनि यसो केही फ्यासा हालिदियो कि स्टे दिइहाल्ने त राम्रो होइन नि। यो जायज छ कि नाजायज छ भनेर सोच्नु पर्दैन अदालतले।
त्यसपछि यसलाई यसरी टुङ्ग्याउँ त तपाईँले भन्नुभयो कि अदालत हाम्रो चाहिँ बडा परम्परागत छ, अलिकति अनुदार पनि छ होइन,
अलिकति नै बेसरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चेतना अदालतमा छैन।
बेसरी छ। त्यसलाई अब त्यसलाई चाहिँ हामीले धेरैतिर भन्यौँ, हुँदा हुँदा सेनालाई त लोकतान्त्रिकरण गर्ने भन्यौँ, त्यत्रो नारा चल्यो, काम कति भयो कुन्नी। अदालतमा चाहिँ यो प्रवेश हुँदैन यो विषय।
होइन, यस्तो हुन्छ, अदालतमा प्रवेश गराउनुको लागि नि सबभन्दा पहिले त हाम्रो सर्वोच्च अदालतले त्यो अनुभूत गर्नुपर्छ कि यो अहिले नयाँ प्रणालीमा हामी जाँदैछौँ। अब उहाँहरूकै लडाइँ हेर्दाखेरि अस्ति मैले प्रकाश अस्तिको पनि पढेँ होइन, कति तितो छ। अनि के न्यायमन्त्री कानुन मन्त्रीलाई त्योभन्दा अगाडि हामीले अब सुसाइड नोट पढ्यौँ भरत उप्रेतीको। यी राम्रा मान्छे हुन् कि, राम्रा मान्छे हुन् र लोकतन्त्रप्रति प्रतिबद्ध हुन्। अब यी मान्छेहरू त्यही अदालतबाट पीडित भएर एकजना मर्नुभयो, अर्को जीवित हुनुहुन्छ तर पनि पीडा बोकिरहनु भएको छ। त्यो चिजमा चाहिँ ए मरेछ त्यो भन्ने खालको होइन कि यिनीहरू मरे, आत्महत्या गर्यो एउटाले, त्यत्रो फेरि धनवान सम्पन्न सबै छ नि त, मर्नुपर्ने केही छैन, सुसाइड नोटै लेखेर उहाँ आत्महत्या गर्नुभयो भने अदालतको जुन ठुलो टिम छ एउटा, त्यो टिमका मान्छेहरूले हामीभित्र कमी छन् कि छैन रिभ्यू त गर्नु पऱ्यो नि त, आत्मसमीक्षा गर्नु पऱ्यो।
अब यतातिर आउँ, संविधान सभा ठुलो घरमै पसौँ।
ल ठिक छ, ठुलो घरै पसौँ।
ठुलो घरमा पसिसकेपछि ऊ चाहिँ अब मस्यौदा काखी च्यापेर हेलिकप्टर चढेर राय सुझाव लिन जाने भनेर तय
म भन्नु प्रकाश भाइ, यो पहिले हेलिकप्टर चढेर नभने मैले बिहान हेरेँ गोरखापत्रमा पढेँ कि के रहेछ हेलिकप्टर भनेको, जहाँ सम्भव छैन त्यहाँ हेलिकप्टरबाट भए पनि पुर्याउने, र त्यो चाहिँ म सकारात्मक ठान्छु।
सम्भव छैन। एकजनाले चाहिँ सामाजिक सञ्जालमा गरेको टिप्पणी मलाई मन परेर, तपाईँ फेरि त्यसमा पनि अलिक बढी सक्रिय रहेको मान्छे, के भन्नु भने हेलिकप्टरै चढेर सुझाव लिन जाने हो भने त मलाई दियो भने त्यो जहाँ भने म त्यहाँ आएर सुझाव दिन्थेँ भनेर।
अनि त्यो त्यस्तो त्यही त होइन, यो कस्तो भने हाम्रो चेतनाले धेरै कुरा निर्धारण गर्छ। अब हाम्रो समाज सामाजिक सञ्जाल फेसबुक हो होइन, फेसबुक चाहिँ मलाई पनि कहिले काहीँ कस्तो लाग्छ निस्क्यौँ कि भन्ने लाग्छ कि त्यो कसैले पनि सकारात्मक ढङ्गले त्यो लिएकै छैन केहीमा पनि। मान्छे बिरामी भने ओहो ल मर्ने भए ठिकै लाग्यो भन्ने खालको हुन्छ त्यहाँ कि। तर त्यसैले त्यहाँको बहसमा जान्न, त्यसैले म चाहिँ फेरि सरकारको निर्णय अरू पत्रिकामा हेर्दैन, गोर्खे पत्रमा हेर्छु, आधिकारिक हो नि त त्यो।
आधिकारिक
अनि त्यसले लेखेको चाहिँ ठिकै लाग्यो मलाई
सम्भव नहुने ठाउँमा हेलिकप्टर, अब केही सिप लाएन भने त बेलुनै पनि चढ्नु पऱ्यो नि होइन।
पऱ्यो। तर हेलिकप्टर सबै ठाउँ जान्छ।
अब त्यो राय सुझाव लिन जाने अहिले जुन कुरा छ नि, यो कतै कर्मकाण्डी त हुँदै छैन, किनभने 16 बुँदेले गाइड गरिसक्यो
अनि मलाई चाहिँ होइन, म यस्तो हुन्छ, 16 बुँदेले गाइड गरे पनि तपाईँ नागरिक स्वतन्त्रताको हक चाहिँ कहिले पनि खोज्न पाउनुहुन्न कि, कहिल्यै पनि।
होइन, त्यो पाइएन कि। तर सुझाव चाहिँ लिने अनि यहाँ ल्याएर चाहिँ समावेश नगर्ने भयो भनेदेखि त के मजा भयो?
त्यो होइन, त्यो त हाम्रो व्यवस्थापिकाले पनि उही अदालतलाई जस्तै गाली खान थाल्नुपर्छ।
एउटा टेक्निकल टर्म त याद छ नि तपाईँलाई, म्याच फिक्सिङ भन्छ नि, यो स्पोर्ट्समा बढी प्रयोग गर्छ नि होइन। पहिले चाहिँ को जित्ने हार्ने तय हुने अनि खेलाडीहरू चाहिँ खेलिरहने
अनि त्यो भयो भने हेर्नुहोस्, म जस्तो मान्छे, म उसै पनि म स्वतन्त्र हुँ, पार्टीमा अब स्थायी कमिटीमा हुँदा पनि म स्वतन्त्र हुँ, अहिले पनि स्वतन्त्र छु, भोलि पनि हुन्छु। स्वतन्त्रताको हक कि राय नलिने भन्नु पऱ्यो होइन, तर तल नागरिकबाट आएको बहुमत राय त यिनीहरूले लिनु पऱ्यो नि त।
होइन। हाम्रो तितो अनुभव के छ भने पहिले पनि 35 लाख त्यस्ता चाहिँ नि राय सुझावको पोका बोकेर संविधान सभा गयो, सचिवालय गयो, सभासदहरू जानुभयो, फर्केर आएर सचिवालयको कोठाभरि चाहिँ त्यो पत्रै पत्र पत्रै पत्र भयो। उहाँहरूले जाँचमा चाहिँ जसरी चाहिँ मास्टरले कपी जाँच्छ नि त्यसरी जाँच्नुभयो, त्यहाँनिर कहीँ उहाँहरूको सुझाव राखेको भनेर चाहिँ पाइएन क्या।
होइन, यस्तो हुन्छ, हामी सधैँ विगत मात्रै हेऱ्यौँ भने काम छैन। ती धेरै त हारे पनि नि, ती धेरै हारे पनि र नयाँ आएका छन्, र नयाँलाई कमसेकम पनि तल सम्बोधन गरिएन भने अर्कोपल्ट चुनाव हारिन्छ भन्ने ज्ञान चाहिँ छ। त्यसैले तलको सम्बोधन भन्नुहोस् न एकछिन तपाईँ, ल यही हाम्रो चाहिँ ऊ आयो अरे, यही अहिले अन्त नजाउँ, हामी मिडियामा छौँ।
मिडियाको जे छ मस्यौदा त्यही आयो अरे संविधान बनेर भने त्यसको भोलिपल्ट के हुन्छ? भोलिपल्टदेखि तपाईँले पनि सांसद सभासदलाई बोलाउनुहुन्न, यहाँ बोलाएर के गर्नु, तपाईँलाई नै खान्नेवाला छ किन बोलाउनु भनेर लाग्नुहुन्छ कि। यति कुरो पनि नबुझ्ने हाम्रा सभामुख हाम्रा सभासदहरू छन् भने त यो दुर्भाग्य हो नेपालको। तलको राय मैले धेरैचोटि उहाँहरूलाई नेताहरूलाई पनि भनेको छु, यदि तपाईँहरूसँग केही बाँकी रहेन भने मुद्दामा जनमत सङ्ग्रह गराउनुहोस्। त्यो जनमत सङ्ग्रह मान्नु पर्यो सबैले, सिद्धिहाल्छ नि।
मुद्दामा जन्म सङ्ग्रह गर्ने भन्दा चाहिँ दुई तिनवटा मुद्दा चाहिँ चोटिलो रूपमा अझै पनि आइरहेछ नि।
ठिक छ,
एउटा धर्मको बारेमा आइरहेछ, अर्को नक्साको बारेमा आइरहेछ।
आइरहेछ नक्साको बारेमा नै हो, होइन एउटा त सङ्घीयताकै बारेमा छ। सङ्घीयता पनि सर्वसम्म होइन, त्यसलाई ओझाल पारियो कि।
त्यो चाहिँ अलिक बिस्तारै ओझेल पऱ्यो कि मुर्झायो कि? ए परेको होइन, पारिएको।
अब भन्नु न, म इटरीमा देखाएको छु, यी हाम्रा बुढा चित्रबहादुर केसीले उहाँहरूको पार्टीले चाहिँ अब सङ्घीयता विरोधी अभियान देशव्यापी रूपमा चलाउने भयो।
चलाउनु भयो।
अब त्यहाँ पोस्टर पनि टाँसियो, व्यवहार पनि गर्यो, सङ्घीयता विरोधीको नाक काटिनेछ भनेर। अब मान्छे कोही निस्किन सक्छ? खुकुरी लिएर हिँड्ने मान्छे छन् सङ्घीयतावादीहरू, त्यहाँ उहाँहरूले कार्यक्रम गर्न सक्नु, बुढालाई पनि झत्ताङ झुतुङ पारेर लडायो कि। अब त्यो आतङ्कमा सङ्घीयता आयो भन्ने पनि छ। सङ्घीयतामा अर्को चौथो पाँचौँ पार्टी पनि छ नि त, त्यसमा पनि गराइदिउँ। जनमतले जेलाई स्वीकार गर्छ
सङ्घीयता स्वयं मुद्दा एउटा विषयमा पनि जनमतमा जानुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, जब मान्छेले भन्छ भने अब त यो सबभन्दा ठुलो कुरो हो।
आवाज त उठ्यो, यो त एउटा सिँगै पार्टीले।
यो सङ्घीयता भनेको
तपाईँ फेरि एउटा बोल्नको लागि डर नमान्ने मान्छे भएर सोध्दैछु म यो कुरा चाहिँ, त्यो चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चाले मात्रै सङ्घीयता आवश्यक छैन भन्छ कि एमाले, कङ्ग्रेस, ए माओवादीभित्र रहेका केही त्यस्ता
होइन, तपाईँले सबै मान्छेलाई त्यो स्वतन्त्रता दिनुहोस्, सङ्घीयता त हार्छ, सङ्घीयता हार्छ। मान्छेलाई के छ भने सबैले तर्साइया छ। अब संविधान सभामा समेत के अरे त्यो व्हिप चलाउने कि नचलाउने भनेर तर्क छलफल गर्ने देश हो हाम्रो। संविधान सभामा के को व्हिप हुन्छ? व्यक्ति लाग्ने कुरा भन्ने पाउनु पर्ने हो।
लागेको कुरा भन्न पाउनु? ए स्वतन्त्र ढङ्गले बहस गर्न दिने हो भनेदेखि सङ्घीयता भन्ने मुद्दा हार्छ हामी कहाँ?
हार्छ हार्छ
ग्रिसमा जस्तो जनमत सङ्ग्रह गर्ने हो भने हामी
होइन। यस्तो तपाईँले ठ्याक्कै ठ्याक्कै पोइन्ट समात्नुभयो कि ग्रिसमा जनमत सङ्ग्रह हुँदाखेरि एङ्गेला मार्केलहरूले चाहिँ हामी जित्छौँ भन्ने थियो।
हो उल्टो भयो, त्यो पनि ठुलो अन्तरले।
अब कहाँ ठ्याक्कै उल्टो 39-61। त्यो चाहिँ मान्छेले गर्न सकेका छैन, किनभने भ्रम छ, त्यो सङ्घीयताको भ्रम चिर्नै सकेका छैन।
तर अब त्यसरी जनमत सङ्ग्रह गर्ने हो भने पनि एमाले, कङ्ग्रेस, ए माओवादीका मान्छेहरू त जसरी पनि मत हाल्नै पर्छ, नत्र प्रतिगमनकारीमा दर्ज होइन्छ नि।
त्यो चाहिँ हुँदैन। म होइन, म चाहिँ त्यो मेरो भनाइ जे कार्य भए पनि जनताले प्रतिगमनलाई नै स्वीकार गर्यो भने के गर्नुहुन्छ तपाईँ? जनमत सङ्ग्रह भनेको मतदाताहरूको विचार सङ्कलन गर्ने हो।
हो हो।
अब त्यो बहुमत मतदाताले हिन्दू राज्य चाहिन्छ भन्यो भने तपाईँ के गर्नुहुन्छ र? तर मलाई के विश्वास छ भने धर्ममा कुनै समस्या छैन।
त्यसो भएदेखि सङ्घीयताकै बारेमा पनि जनमत सङ्ग्रहको एउटा मुद्दा त्यो पनि विषय हुन सक्छ।
छ। अब त्यहाँबाट सीमाङ्कन पनि आउला।
त्यसपछि हिन्दू धर्म चाहिँ यो कतिको विषय जोरदार ढङ्गको भयो?
छैन। यो कस्तो भने मनोआतङ्क भन्छ यसलाई म नि, मनोआतङ्क। अब यो धर्मनिरपेक्ष भयो भने क्रिस्चियनहरू बढ्छन् भन्ने छ कि, त्यसलाई चाहिँ मैले मनोआतङ्क भन्छु। क्रिस्चियनहरू घट्या छन्, मैले त तथ्य पनि हेरेको छु नि त। पहिले पञ्चायतमा जस्तो जनजाति किराँतहरूको मलाई सम्झना छ, यो हिन्दूहरूले साह्रै हेपे, क्रिस्चियन हुँ भन्ने गाउँमा पनि बसेको छु कि भूमिगत राजनीति गर्दाखेरि। अब अहिले तिनीहरू सबै त्यो क्रिस्चियनिटी छोडेर गाउँ नै आफ्नो प्राकृतिक धर्मतिर लाग्यो। तपाईँले खुकुलो बनाइदिनुहोस् वातावरण, सबै आफ्नो घरतिर जानु मन पराउँछन् नि।
अहिलेको बहस चाहिँ हिन्दू धर्म, हिन्दू राज्य नेपाल हुनुपर्छ भन्ने हो कि त्यो धर्मनिरपेक्षको ठाउँमा धार्मिक स्वतन्त्रता भन्ने शब्द प्रयोग गर्नुपर्छ भन्ने हो?
त्यो चाहिँ जसले भन्यो त्यसलाई म महामूर्ख भन्छु कि। धार्मिक स्वतन्त्रता हाम्रो निजी कुरा हो, तपाईँको मेरो। धर्मनिरपेक्षता त राज्यसँग जोडियो।
राज्य धर्मनिरपेक्ष हुनु भनेकै तपाईँ हामी सबैलाई मन लागे धर्म मान्ने, मन नलागे नमान्ने, जुन मन लाग्छ त्यही धर्म मान्ने न हो।
केही सिक्नलाई म नास्तिक हो भनेर हिँडे नि भयो।
सिप नलाग्यो भने कति मान्छे नास्तिक छ। हाम्रो पहिलो के अरे प्रतिनिधि सभामै 48 सालमै 5 जना नास्तिक थिए सांसदहरू।
ए त्यो धार्मिक स्वतन्त्रता कि धर्मनिरपेक्ष भन्ने यो शब्दमा यो बहसको विषय होइन यो।
त्यो मिल्दै मिल्दैन। होइन होइन
त्यसमा राज्यको धर्म हुँदैन उसको आफ्नो। तर कतिपयले के बहस गरे भनेदेखि अब पश्चिमा मुलुकहरू चाहिँ राज्यको धर्म हुँदैन जो जो भन्छन् ती सब चाहिँ फेरि चाहिँ नि क्रिस्चियन धर्म अँगालेर अनि त्यसैका चाहिँ नि थुप्रै उदाहरण दिन्छन् नि होइन।
होइन, यो यस्तो के, यो पुँजीवादका पनि दुईवटा चरित्र हुन्छन्। हामी पनि पुँजीवादी हौँ अहिले। पुँजीवादका दुईवटा चरित्र हुन्छन्, एउटा उदार पुँजीवाद, एउटा राष्ट्रिय पुँजीवाद। उदार पुँजीवाद भनेको ढाँटो। पुँजीवादमा जति शोषण, दमन, उत्पीडन, हिंसा कहीँ पनि हुँदैन, अगाडिको कुनै पनि बादमा हुँदैन त्यो। तर पनि उसले आफै हामी प्रजातन्त्रका संवाहक भन्छन्।
सम्भव
सबभन्दा ठुलो अत्याचारी चाहिँ प्रजातन्त्रको नाइके भएको छ कि यो उदारवादको चरित्र हो। हामी राष्ट्रिय पुँजीवाद भनेको चाहिँ पुँजी राष्ट्रभित्रै आउनुपर्छ, राष्ट्रिय पुँजीलाई हामीले बढोत्तरी दिनुपर्छ भन्ने हो। त्यसैले यो त्यति क्रूर छैन। राष्ट्रिय पुँजीवाद क्रूर हुँदैन, उदारवादी पुँजीवाद क्रूर हुन्छ। अब त्यो क्रूरले के गर्छ भनेदेखि जे जेमा उसले नाफा देख्छ त्यो होइन होइन भन्दा नि गरिरहन्छ कि। सबभन्दा धेरै अहिले धर्म विस्तारमा लागेको भनेको त क्रिस्चियनिटी नै हो नि, रोम नै हो नि। रोमले यति पैसा छर्याएको छ संसारभरि। अब देख्नु नि त अस्ति राहतमा पनि बाइबल आयो होइन।
राहतमा पनि आयो।
तर त्यो भए पनि एउटा के हुन्छ भन्नुहुन्छ भने संस्कार के कल्चर। मान्छे चाहिँ हामी त आजभोलिको होइन त, यो नेपाली त 5800 वर्षदेखिको यो नेपाली अस्तित्व छ नेपालीको। अब उनीहरूले त 5800 वर्षको संस्कार एकचोटि फ्याट्ट निकालेर फाल्दैनन्। खालि के हो भने पैसा चाहिँ धेरै बाँडे कि मान्छे किन्न केही गाह्रो भएन नेपालमा। अब 5 लाख भने एउटा मान्छे परिवर्तन गरिहाल्ने भयो, 50 लाखमा परिवारै उठीवास हुने हो। त्यो चाहिँ अलिक गाह्रो कुरा हो। त्यसलाई चाहिँ नियन्त्रण गर्ने, पैसा बाँड्ने कुरो चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मात्रै हो।
त्यसपछिको अर्को विषय चाहिँ सीमाको पनि हुने भयो होइन।
सीमाको
सीमालाई चाहिँ हुन त फेरि सङ्घीय आयोग बनाएर टुङ्गो लाउने भनेको छ।
होइन, त्यही मैले यो अस्तिको जुन निर्णय थियो नि, सीमाङ्कन आयोगलाई नामाङ्कन प्रदेशलाई त्यो दिँदा चाहिँ सङ्घीयताको अलिकति अर्थ देखिया थियो। किनभने सीमाङ्कन पहिले नामाङ्कन हाम्रो प्रदेशको नाम अर्काले किन राख्दैन? मेची, कोशी, सगरमाथा आदि इत्यादि एउटा भयो भने ती काले राख्छन् नि, यहाँ सिंहदरबारले किन राख्नु पर्यो?
प्रदेशको ल ठिकै छ नाम राख्ने कुरामा ल त्यसमा विमत थियो।
अब सीमाङ्कन
सीमाको सवालमा चाहिँ आयोगको हामी कहाँ फेरि आयोगको काँधमा जब यदि थाप्लोमा हालिन्छ भनेदेखि त्यो विषय पन्छाउन खोजे भन्ने बुझिन्छ नि।
त्यो यस्तो हुन्छ कि अब त्यो चाहिँ बुझ्दाखेरि के गर्न सकिन्छ, तर कमसेकम पनि सीमा छुट्याउँदाखेरि चार पाँचवटा कुरा ध्यान दिनु पऱ्यो नि त। एउटा सामाजिक बनोट होइन, एउटा भौगोलिक बनोट, त्यसपछि एउटा मनोभावना, यिनीहरू त ध्यान दिनु पऱ्यो नि। त्यसमा चाहिँ भूगर्भविद, भूगोलविद, संस्कृतिविदहरू राखेर त्यो सीमाङ्कन गरियो भने हुन्छ। होइन राजनीतिक इच्छाको आधारमा सीमाङ्कन गर्यो भने भारत पाकिस्तानको जस्तो मारामार हुन्छ।
एकचोटि हामीले आयोग बनाएर हेऱ्यौँ, हाम्रो आयोग बन्यो र त्यसले एउटा सग्लो प्रतिवेदन पनि दिन सकेन नि।
त्यो अब त्यो त होइन
तपाईँ फेरि विगत धेरै कोट्याउँछस् भन्नुहुन्छ, तर विगत हाम्रो यस्तो तितो छ कि
होइन विगत हाम्रो राम्रो सुखद पनि छ, दुःखद पनि छ। के हुन्छ भने नि, तपाईँले पार्टीको कार्यकर्तालाई त्यहाँ भर्ती गर्नु भने गयो त्यो,
गएका त प्राध्यापक कुनै के डक्टर भन्नेहरू गएका थिए नि।
अब ती पनि पार्टीबाटै गएका थिए। आजभोलि त जहाँ पनि नियुक्ति फलान, त्यो अब यो अहिलेको टियुको भिसी गयो, अब एमाले होइन अब काङ्ग्रेसको चाहियो भन्ने आयो नि त, अहिले सुरु भइसक्यो।
त्यसमा
त्यस्तो होइन, मान्छे होइन विज्ञलाई नेताहरूले निर्देशित गर्नु हुँदैन,
स्वतन्त्र छाडिदिनु पर्यो, विवेक प्रयोग गर भनेर।
छोडिदिनु पऱ्यो। जस्तो योभन्दा अगाडि यो जुन 100 कतिबाट चाहिँ 205 हुँदाखेरि होइन 205 हुँदाखेरि जुन आयोग बनाएको थियो त्यसले राम्रो सीमाङ्कन गरेको थियो कि क्षेत्रहरूको विभाजन गर्दा ओर्दाखेरि। अब त्यो राजनीतिक हट कस्तो हो भने एउटा इलामको उदाहरण दिन्छु तपाईँलाई।
इलाम 1 नम्बर, 2 नम्बर, 3 नम्बर छ कि उनीहरूले काटेको ठिक छ, सिमाना सबैलाई जायज हो। यो 2 नम्बरले छोड्नै मान्दैन मेरो 2 नम्बर भनेर, अनि त्यो बिचको भाग चाहिँ 3 नम्बर भइदियो कि। त्यस्तो उटपटाङ चाहिँ राजनीतिमा हुन्छ। विज्ञहरूले चाहिँ तपाईँहरू स्वतन्त्र हुनुहुन्छ गर्नुहोस् भनेर आड दिएपछि राम्रै गर्छन्।
अब त्यसो भए बन्ने जुन आयोग छ बनाउँछु भनेको छ नि त होइन, त्यो कमिटमेन्टलाई मान्नु पऱ्यो। त्यसो भए त्यो आयोगले दिने रिपोर्ट चाहिँ राम्रो सग्लो एकदम
होइन, मलाई लाग्छ यहाँ संविधान सभाभित्रबाट नेताहरूले बनाउने भन्दा त्यो राम्रो हुन्छ।
यहाँनिर शङ्का चाहिँ के भने तिनै मधेस केन्द्रित राजनीति गर्ने दलहरूको उहाँहरूले भन्नुभयो के भने कि आयोगको पोल्टामा जाने भनेको चाहिँ सङ्घीयताबाट ब्याक हुनको लागि एउटा एक्जिट पोइन्ट खोज्या हो, होल खोज्या
होइन, त्यो त के भने अब मनको डरसँग कसैको केही लाग्दैन। यहाँ अहिले भुइँचालो आयो भने के गर्ने भनेर म यहीँ छिर्न मान्यो भने तपाईँ के गर्नुहुन्छ? त्यसो केही औषधि छ तपाईँसँग? उनीहरूले भने जस्तो पनि त हुनसक्छ नि, उनीहरूले चाहे जस्तो पनि हुनसक्छ, मैले नचाहे जस्तो पनि हुनसक्छ। अहिले नै डराउने तर्साउने त गर्नु भएन नि।
होइन। कतै फर्किने त होइन, हामीले बाध्यतामा स्वीकार दिया हो सङ्घीयता भनेर कतिचोटि भनिसकेका छ हामीलाई, त्यस कारणले भनेर।
अरे अब त्यो चाहिँ त्यो के भने नि, म जुन दिन संहिता भन्ने शब्द आयो त्यो दिनदेखि विरोध गर्ने मान्छे म हुँ। त्यतिखेर म स्थायी कमिटीमा थिएँ। संहिता विरोधी भएको हुनाले आठौँमा एक तह झरेँ। संहिता विरोधी अहिले पनि म संहिता विरोधी हुँ। नेपालमा त्यो फलिफाप हुँदैन। कहाँ कहाँबाट खोजेर ल्याएको संहिता दुईवटा मात्रै यहाँ टिक्छ कि महेन्द्र पथिया के अरे 75 जिल्ला 14 अञ्चल यस्तो टिक्छ, सिंहदरबार बलियो भएको, राजदरबार बलियो भएको। तपाईँले तल दिनुभयो भने त सम्पूर्ण अधिकार ग्रामपालिका र गाउँपालिका भनेको सरकारले गाउँपालिका र नगरपालिकालाई दिनु पर्यो। त्यो तपाईँ अधिकार दिनुहुन्न, त्यो सङ्घीयतै हुँदैन। त्यो अधिकार एउटा मधेसीले पनि दिँदैन। ल, संहिताको सबभन्दा ठुलो वकालत गर्ने को हो, त्यसले पनि त्यो दिन मान्दैन। उसले के बुझेको छ भने म फेडरल सरकारको मान्छे हुन्छु, मेरा गोठालाहरू प्रोभिन्सियलका मान्छे नेता हुन्छन्, त्यहाँभन्दा तल किन चाहियो, हामीसित त्यति मात्रै मान्छे छन्। यो यसको बिम्ब चाहिँ यो छ अहिलेसम्म। अहिले पास भएको पनि त्यही हो।
त्यसो भए सङ्घीयता टिक्दैन।
होइन, टिक्दैन, आएपछि त टिक्छ नि। अब टिकेन र राजा महेन्द्रले 18 सालमा ल्याएको टिकिरहेको छ त। उनले पनि शक्ति पृथकीकरण भनेर त्यो 4वटा थियो उनको पालामा, वीरेन्द्रको पालामा 5वटा भयो। तर के छ भने तल केही अधिकारै छैन कि। तल तपाईँले जहिलेसम्म, तल भनेको म चाहिँ गाउँ र नगर भन्छु, त्यसलाई अधिकार दिनुहुन्न, सम्पूर्ण शासकीय अधिकार। संहिता भनेर त समुदायको शासन हो नि, त्यसलाई मिच्न पाइन्छ। त्यसो हुँदाखेरि जबसम्म नेताहरूले तल अधिकार दिँदैनन् तबसम्म संहिता सफल हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता प्रदीप नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।